विक्रम सम्वत 2030 सालमा स्थापना भई कन्फेक्सनरी, प्लास्टिक र प्याकेजिङ, डेरी, फलाम र स्टिल, सवारी साधन एसेम्बल लगायतका क्षेत्रमा काम गर्दै आइरहेको लक्ष्मी ग्रुपले हुन्डाई मोटरको एसेम्ब्लिङको काम शुभारम्भ गरेकोमा कम्पनीका कार्यकारी अध्यक्ष, कार्यकारी निर्देशक लगायत सबैमा बधाईका साथ व्यावसायिक जीवनमा निरन्तर सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 2066 सालदेखि नेपालमा हुन्डाई गाडीको आयात एवं बिक्री वितरण गर्दै आएको लक्ष्मी ग्रुपले नेपालकै पहिलो सवारी साधन एसेम्ब्लिङ उद्योगका रूपमा यस वर्षदेखि हुन्डाई गाडीको एसेम्बलको शुभारम्भ गरेको छ। नेपालको निजी क्षेत्रको विकास एवं राष्ट्रिय उत्पादन र औद्योगिक वातावरणका निमित्त यो महत्त्वपूर्ण उपलब्धि हो भन्ने कुरामा दुई मत छैन। यसका लागि समेत म यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस उद्योगको सञ्चालनपछि नेपालमा औद्योगिक वातावरणका निम्ति स्वदेशी एवं विदेशी लगानीकर्ताहरूलाई थप आकर्षित गर्नेछ भन्ने मेरो विश्वास छ। यसले औद्योगिकरण र आयात प्रतिस्थापन, सयौं दक्ष एवं अर्धदक्ष कामदारहरूका निम्ति रोजगारी सृजना, आन्तरिक राजस्वमा वृद्धि, सिप तथा प्रविधिको विकास हुनेछ, जसबाट समष्टिगत आर्थिक सूचकहरूमा सकारात्मक योगदान पुग्ने विश्वास मैले लिएको छु। उद्योगको पूर्ण क्षमतामा सञ्चालन पश्चात सहायक उद्योगहरूको स्थापना, आन्तरिक एवं बाह्य पर्यटनमा वृद्धि, स्थानीय जनतामा आय आर्जन र रोजगारीका अन्य अवसरको विकास हुनेछ भन्ने मैले ठानेको छु। नेपालमा नै एसेम्ब्लिङ गर्दा उपभोक्ताले सहुलियत मूल्यमा सवारी साधन खरिद गर्न पाउनुका साथै आन्तरिक स्रोत एवं विद्युतको खपत, स्थानीय विकासमा साझेदारी र कुल ग्रास्त उत्पादनमा समेत सकारात्मक योगदान पुग्ने नै छ। सवारी साधन एसेम्ब्लिङ उद्योगको विकास, औद्योगिकरण, आयात प्रतिस्थापन, रोजगारी सृजना र अर्थतन्त्रमा योगदानका निम्ति सरकारले उद्योगलाई सहजीकरण र सहयोग गरोस् भन्ने तपाईहरूको भावनाबारे पनि मलाई जानकारी छ। मुख्यतः भन्सार शुल्क र अन्तशुल्कमा सहुलियत एवं स्थिरता, सडक सम्भार दस्तुरमा छुट, एसेम्ब्लिङ उद्योगले आयात गर्ने अन्य एसेम्बल विद्युतीय सवारी साधनहरूको पाट पूर्जा पैठारी गर्दा भन्सार महसुल र अन्तशुल्कमा सहुलियत लगायतका विषयमा तपाईहरूले चासो राख्नु भएको छ भन्ने कुरा पनि मलाई राम्रै जानकारी छ।